यो भिडियोमा हामी स्टेजेस अफ चेन्ज वा परिवर्तनका चरणहरूको बारेमा कुरा गर्नेछौँ। यो एमआई तालिमको दोस्रो भाग हो। यदि पहिलो भाग एमआईको इन्ट्रोडक्सन भिडियो हेर्नु भएको छैन भने सुरुमा त्यो हेर्नुहोला। एमआईको इन्ट्रोडक्सन भिडियोमा हामीले कुरा गरेको जस्तै यदि कुनै बिरामीको व्यवहारले उहाँको स्वास्थ्य अवस्थालाई लाभ पुर्याउँदैन भने एमआईका सिपहरू प्रयोग गरेर अस्वस्थ व्यवहार परिवर्तन गरेर स्वास्थ्य व्यवहार अपनाउन सकिन्छ। जस्तै अब कुनै बिरामीले चाहिँ समयमा औषधि खानुहुन्न रे वा डायबिटिज हुँदा हुँदै पनि खानामा ध्यान दिनु हुँदैन भने यस्तो बानीहरू परिवर्तन गर्नको लागि एमआई अनुसार बिरामीसँग कुरा गर्न सकिन्छ। तर परिवर्तन एकैचोटिमा भने चाहिँ पक्कै पनि हुँदैन। यो एउटा प्रक्रिया हो र परिवर्तन गर्ने क्रममा धेरै चरणहरू हुन्छन्। यो भिडियोमा हामी ती चरणहरूबारे कुरा गर्नेछौँ। यो सिक्यौँ भने चाहिँ हामीलाई परिवर्तनको कुन चाहिँ चरणमा हुनुहुन्छ त बिरामी भनेर पत्ता लगाउन सक्छौँ। अनि त्यो पत्ता लगाइसकेपछि चाहिँ बिरामीलाई हामीले के के भन्नुपर्ने रहेछ त्यो पनि थाहा हुन्छ। चरण अनुसार बिरामीसँग कुरा गर्नुपर्ने हुनाले चाहिँ यी परिवर्तनका चरणहरूको बारेमा जान्न जरुरी हुन्छ। सुरु गर्नुभन्दा अगाडि त पहिला यो भिडियो बनाउन हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। अनि अब यो तालिमको उद्देश्यहरूको बारेमा एकचोटि कुरा गरौँ है त। सुरुमा त परिवर्तनका पाँचवटा चरणहरू के के हुन् भन्न सक्ने। दोस्रो नम्बरमा बिरामीका शब्दहरू सुनेर उहाँ परिवर्तनको कुन चाहिँ चरणमा हुनुहुन्छ भनेर ठम्याउन सक्ने र तेस्रो नम्बरमा चाहिँ परिवर्तनको जुन चरणमा हुनुहुन्छ ठ्याक्कै त्यही अनुसार उपयुक्त हुने प्रतिक्रियाहरू बिरामीलाई दिन सक्ने। एकपल्ट यो चित्र हेरौँ है त। परिवर्तनका पाँचवटा चरणहरू भनेको चाहिँ दोधार अघि, दोधार, तयारी, सक्रिय र जारी राख्ने हो। हामी प्रत्येक चरणको बारेमा उदाहरणसहित छलफल गर्नेछौँ। पहिलो चरण भनेको दोधार अघि। एमआईको इन्ट्रोडक्सन भिडियोमा हामीले कुरा गरेको थियौँ कि परिवर्तन गर्ने प्रक्रियामा बिरामी दोधारमा हुनु भनेको सामान्य हो। दोधारमा हुनु भनेको चाहिँ बिरामीले स्वस्थ व्यवहारतिर परिवर्तन हुने बारेमा पनि सोच्ने र अस्वस्थ व्यवहार पनि कायम राख्ने हो। त्यसो भए दोधार अघि भनेको चाहिँ के होला त? दोधार अघि भनेको चाहिँ बिरामीले परिवर्तन गर्ने बारेमा सोच्न पनि नचाहने अनि त्यसको बारेमा कुरा पनि नगर्ने चरण हो। बिरामीले जब सबै ठिकै छ भन्ने सोच राख्नुहुन्छ र परिवर्तन सम्बन्धी अलिकति पनि दोमन गर्नुहुन्न भने चाहिँ त्यो दोधार अघिको चरण हो। अर्को शब्दमा भन्नुपर्दाखेरि चाहिँ दोधार अघि भएको बिरामीहरूले कायम राख्ने शब्दको मात्रै प्रयोग गर्छन् र परिवर्तनका शब्दहरूको प्रयोग भने गर्दैनन्। उदाहरणको लागि एकचोटि बिरामीलाई हेरौँ है त। बिरामीले के भन्दै हुनुहुन्छ भने मलाई यो एचआइभीको बारेमा केही कुरा सुन्न मन छैन, यसको बारेमा मलाई सोधेको सोधै गरेर केही फाइदा छैन। बिरामी कुन चरणमा हुनुहुन्छ भनेर थाहा पाउनको लागि एकपल्ट उहाँले प्रयोग गरेका शब्दहरूलाई निहालेर हेरौँ है। के बिरामीले परिवर्तनका शब्दहरू प्रयोग गर्नुभएको छ अनि कायम राख्ने शब्द नि? यहाँ बिरामीले परिवर्तनका शब्दहरू प्रयोग गर्नुभएको छैन, उहाँले खालि कायम राख्ने शब्दहरू मात्रै प्रयोग गर्दै हुनुहुन्छ। भनेपछि बिरामी चाहिँ दोधार अघिको चरणमा हुनुहुन्छ। यो चरणमा भएको बिरामी हामीले धेरै नै देखेका हुन्छौँ। उहाँहरूलाई सल्लाह सुझाव दिँदाखेरि उहाँहरूले मान्नुहुन्छ त? हाम्रो अनुभवबाट के थाहा हुन्छ भने दोधार अघिको चरणमा भएका बिरामीहरूलाई सल्लाह दिने, जानकारी दिने वा सिकाउनु खोज्ने गरेर खासै फाइदा चाहिँ देखिँदैन। सल्लाह दिनुको सट्टा बिरामीलाई के भन्न सकिएला? रोगको बारेमा कुरा गरेर फाइदा छैन भन्नुभएको कारणले अहिलेको लागि रोगको बारेमा कुरा नगर्नु नै राम्रो हुन्छ। त्योभन्दा बरु उहाँलाई के को बारेमा कुरा गर्न मन छ जान्न सकिन्छ कि? बिरामी यो चरणमा हुँदाखेरि हाम्रो उद्देश्य भनेको बिरामीको व्यवहार परिवर्तन गर्नु होइन। अहिलेको लागि हाम्रो उद्देश्य भनेको चाहिँ बिरामीलाई राम्रोसँग बुझ्नु हो। एमआईको पहिलो भिडियोमा हामीले छलफल गरेको जस्तै पहिला त बिरामीसँग साझेदारीमा काम गर्नुपर्छ। रोगको बारेमा कुरा गर्न मन छैन भन्ने बिरामीलाई फेरि पनि तर सुन्नु न, रोगको बारेमा कुरा गर्नु जरुरी छ, यो तपाईँको नै राम्रोको लागि भनेको हो, यस्तो खालको कुरा गर्यो भने साझेदारीमा काम गरेको त भएन नि। बिरामीसँग विशेष ज्ञान छ भन्ने कुरा याद गर्ने अनि अब चाहिँ बिरामीसँग केही कुराहरू सिक्न प्रयास गर्ने। धेरै प्रकारले प्रतिक्रिया दिन सकिन्छ। दुई तीनवटा उदाहरणहरू हामी हेरौँ है त।
पहिलो उदाहरणमा, ल ठिकै छ त, यसको बारेमा कुरा नगरौँ, तपाईँलाई के को बारेमा कुरा गर्न मन लाग्छ? यसरी प्रश्न सोध्नुको केही फाइदा छ होला त? यो प्रतिक्रियामा हामीले बिरामीलाई स्वीकार्यताको भावनाले हेऱ्यौँ। बिरामीले एचआइभीको बारेमा कुरा गर्न मन छैन भन्नुभएको थियो अनि हामीले त्यो कुरालाई पूर्ण रूपले स्वीकार्यौँ अनि एचआइभीको बारेमा कुरा गर्न कुनै किसिमको पनि दबाब दिएनौँ। त्यसै गरी अर्को उदाहरणमा, तपाईँलाई यो कुराले धेरै नै झिझो लागे जस्तो छ, अहिले हामीले के गर्यौँ होला त? एमआईको पहिलो भिडियोमा कुरा गरेको जस्तै हामीले करुणामय वातावरण पो सृजना गरेको हो कि? यो प्रतिक्रियामा हामीले बिरामीलाई फेरि पनि दबाब दिएका छैनौँ। हाम्रो काम भनेको बिरामीको व्यवहार परिवर्तन गर्न मद्दत पुर्याउनु हो, तर अहिलेको लागि हामीले बिरामीलाई त्यस्तो के पनि गरेको छैनौँ। त्यसको सट्टा उहाँको हितलाई केन्द्रबिन्दुमा राखेर कुरा गर्दैछौँ। दोधार अघि भएका बिरामीहरूसँग यसरी कुरा गर्नु भनेको नै बिरामीको हितलाई ध्यानमा राखेर कुरा गर्नु हो। अर्को उदाहरणमा, यसको बारेमा अरूले कुरा गर्दा गर्दा तपाईँलाई दिक्क लागे जस्तो छ। यो प्रतिक्रियामा चाहिँ हामीले बिरामीको दृष्टिकोण हुबहु बुझ्ने प्रयास गरिरहेको छौँ। यी त भए एमआईमा बिरामीलाई हेर्ने दृष्टिकोणहरू। अब एमआई अनुसार प्रतिक्रिया दिने सिपहरूबारे एकचोटि कुरा गरौँ है त।
एमआईमा प्रतिक्रिया दिने पाँचवटा सिपहरूको बारेमा एकचोटि फेरि हेरौँ है त। पहिलो नम्बरमा खुला प्रश्न सोध्ने। बन्द प्रश्न भनेको चाहिँ बिरामीले हो वा होइन अथवा एक दुई शब्दमा उत्तर दिन मिल्ने खालको प्रश्नहरू पर्छन् भने खुला प्रश्न सोध्यो भने चाहिँ बिरामीले धेरै कुराहरू राख्ने मौका पाउँछन्। दोस्रो नम्बरमा समर्थन गर्ने। समर्थन गर्दाखेरि चाहिँ बिरामीको क्षमता, सामर्थ्य, प्रयास, सिद्धान्तहरू के के छ त्यो बुझ्ने अनि बिरामीको सफलता र सफल हुने चाहना दुवै पत्ता लगाउने अनि बिरामीलाई सुनाउने। तेस्रो नम्बरमा दोहोऱ्याउने वा शब्दान्तरण गर्ने। यो चाहिँ अब आफूले सुने वा बुझेको कुरा बिरामीलाई फेरि सुनाउने अनि शब्दान्तरण वा दोहोऱ्याउँदाखेरि चाहिँ बिरामीको शब्दहरू जस्ताको त्यस्तै बिरामीलाई सुनाउन पनि सकिन्छ वा आफूले बुझे अनुसार प्रतिक्रिया पनि दिन सकिन्छ। चौथो नम्बरमा सारांश सुनाउने। यसमा चाहिँ बिरामीले धेरै कुराहरू भनेको हुन सक्छ, तीबाट चाहिँ मुख्य मुख्य कुराहरू के के हुन् त त्यो एकमुष्ट रूपमा बिरामीलाई सुनाउने। र अन्तिम नम्बरमा चाहिँ जानकारी आदान प्रदान गर्ने।
अब उदाहरणहरू हेरौँ, तर बिरामीलाई एचआइभीको बारेमा कुरा गर्न मन छैन भनेर त्यो पनि याद गरौँ है त। ल ठिकै छ नि, यसको बारेमा कुरा नगरौँ, तपाईँलाई के कुरा गर्न मन लाग्छ? यो कस्तो खालको प्रश्न होला अनि यो प्रश्नको उत्तर बिरामीले कसरी दिनुहुन्छ होला? बिरामीले आफूलाई रुचि लाग्ने धेरै कुराहरू भन्न सक्नुहुन्छ, त्यस कारणले गर्दाखेरि यो खुला प्रश्न हो। बिरामीलाई खुला प्रश्न सोध्यो भने यहाँ चाहिँ उहाँलाई एचआइभीको बारेमा कुरा गर्न मन नलागे पनि आफूलाई के मनपर्छ त्यसको बारेमा त कुरा गर्न सक्नुहुन्छ कि? अब दोस्रो उदाहरण हेरौँ है, अनि त्यो प्रतिक्रिया दिने कुन चाहिँ सिप हो त्यो पनि चिन्ने प्रयास गरौँ है त। आफूलाई मनमा लागेको कुरा कति मजाले खुलस्त रूपमा भन्नुहुँदो रहेछ है, मलाई सुनेर खुसी लाग्यो। यसरी प्रतिक्रिया दिँदाखेरि पहिले त हामीले बिरामीको केही सामर्थ्य छ कि त्यो चिन्ने प्रयास गऱ्यौँ। यहाँ बिरामीको सामर्थ्य भनेको आफ्नो मनमा लागेको कुरा निर्धक्क भएर मजासँग भन्नुहुँदो रहेछ, त्यो कुराको प्रशंसा गर्न सकिन्छ। अब अर्को उदाहरणमा हामी बिरामीले भनेका कुरालाई हुबहु बुझ्ने प्रयास गरौँ है त। तपाईँलाई यो कुराले धेरै नै झिझो लागे जस्तो छ है, यसको बारेमा अरूले कुरा गर्दा गर्दा तपाईँलाई दिक्क लागे जस्तो छ। यसरी एउटा बिरामीसँग कुरा गर्दाखेरि हामीले एमआईको धेरै सिपहरू प्रयोग गरेर प्रतिक्रिया दिन सक्छौँ। दोस्रो चरण भनेको दोधार हो। अघि भने जस्तै दोधारमा भएको बिरामी परिवर्तनको बारेमा दुविधामा हुन्छन्, तर सबैले म दोधारमा छु भनेर नभन्लान्। बिरामीको कुरा सुनेर चरण पत्ता लगाउनु भने पक्कै पनि सकिन्छ। यदि बिरामीले परिवर्तनको शब्द र कायम राख्ने शब्द दुवै प्रयोग गर्दै हुनुहुन्छ भने उहाँ दोधारमा हुनुहुन्छ भनेर थाहा पाउन सकिन्छ। उदाहरणको लागि बिरामीले भन्नुभएको कुरा हेरौँ है त। बिरामीले भनेअनुसार उहाँलाई डाक्टरकोमा जानुपर्छ भन्ने कुरा थाहा छ। रोग पत्ता लाग्ने बित्तिकै 5-6 महिनाको लागि उहाँ अस्पताल पनि जानुभएको हो। तर अहिले चाहिँ उहाँको काम र पढाइ अनि साथीहरूले थाहा पाउँछन् कि भन्ने डर पनि छ। उहाँ कुन चरणमा हुनुहुन्छ भन्न सकिन्छ? चरण छुट्याउनुभन्दा अगाडि उहाँले प्रयोग गरेको कायम राख्ने र परिवर्तनका शब्दहरू के के हुन् एकचोटि हेरौँ है। काम, पढाइ र डर लागेको कुरा चाहिँ कायम राख्ने शब्द हुन्। यसैगरी डाक्टरकोमा जानुपर्ने थाहा भएको र 5-6 महिना गएको कुरा चाहिँ परिवर्तनको शब्द हो। यहाँ दुवै परिवर्तन र कायम राख्ने शब्दहरू देखियो अनि उहाँ दोधारमा हुनुहुन्छ भन्ने कुरा पनि हामीलाई थाहा भयो। दोधारमा भएको बिरामीलाई के भन्न ठिक होला? हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ एमआईका सिपहरू प्रयोग गरेर बिरामीको मुखबाट अझै बढी परिवर्तनका शब्दहरू सुन्ने हो। यसो गर्नको लागि सबैभन्दा बढी काम आउने सिप भनेको चाहिँ बिरामीको शब्द दोहोऱ्याउने वा शब्दान्तरण गर्ने हो। एकचोटि उदाहरण हेरौँ है त। एकातिर चाहिँ नभ्याउने अनि अरूले थाहा पाउँछन् भन्ने डरले गर्दा तिमी जाँदैनौ भने अर्कोतिर फेरि डाक्टरकोमा जानुपर्छ जस्तो लाग्छ। यो दुईतर्फी प्रतिक्रिया हो। हामीले दुईतर्फी प्रतिक्रिया दिँदाखेरि बिरामीको दोधारबारे कुरा गऱ्यौँ, अर्थात् त्यो अवस्थालाई मान्यता दियौँ र बिरामीले प्रयोग गरेका कायम राख्ने शब्द र परिवर्तनका शब्द दुवै कुरालाई समावेश गरेर प्रतिक्रिया दियौँ। तर के याद गरौँ भने हामीले परिवर्तनको शब्दलाई जोड दिनको लागि चाहिँ डाक्टरकोमा जानुपर्छ भन्ने कुरालाई अन्तिममा भनेका छौँ। तेस्रो चरण भनेको तयारी हो। यो चरणमा भएको बिरामीहरू परिवर्तनको बारेमा दुविधामा हुँदैनन्। हामीले अघि छलफल गरेको सिपहरू प्रयोग गरेर दोधारमा भएको बिरामीलाई तयारीको चरणमा पुर्याउन मद्दत गर्न सक्छौँ। यसको मतलब यो चरणमा बिरामीहरूले कायम राख्ने शब्दहरूको प्रयोग गर्दैनन्, खालि परिवर्तनका शब्दहरूको मात्रै प्रयोग गर्छन्। उदाहरण हेरौँ है त। बिरामीले यहाँ के भन्दै हुनुहुन्छ भने अब अति नै भयो, यो एचआइभीको बारेमा केही त गर्नै पर्छ जस्तो लागेको छ। यी सबै परिवर्तनका शब्दहरू हुन् अनि एमआईको भिडियोमा हामीले कुरा गरेको जस्तै यी शब्दहरूले चाहिँ बिरामीको व्यवहार परिवर्तन हुने सङ्केत गर्दछ। त्यसै कारणले गर्दाखेरि यो बिरामी तयारी चरणमा हुनुहुन्छ। स्वास्थ्यकर्मी भएको नाताले बिरामीको लागि हाम्रो उद्देश्य भनेको यो तयारी चरणबाट सक्रिय हुन मद्दत गर्नु हो। परिवर्तनको इच्छा जागिसकेको हुनाले अब त्यो इच्छालाई व्यवहारमा कसरी ढाल्ने भनेर सहयोग गर्न सकिन्छ। बिरामीलाई के भन्न सकिएला? बिरामीबाट सिक्ने। के यो सिप प्रयोग गरेर बिरामीलाई प्रतिक्रिया दिन सकिएला? एचआइभीको बारेमा केही गर्नपर्छ भन्नुभएको छ, उहाँले के सोच्नु भएको छ त्यो चाहिँ हामीलाई अहिलेसम्म थाहा छैन। त्यसैले बिरामीबाट नै सिक्नको लागि उहाँले सोचेको कुरा बुझ्न सकिन्छ र भन्न सकिन्छ, मसँग केही सुझावहरू छन्, तर तपाईँले के गर्न सकिन्छ भन्ने बारेमा के के सोच्नु भएको छ मलाई सुनाउनुहोस् न त। अगाडि बढ्नुभन्दा पहिले एकचोटि परिवर्तनका 5वटा चरणहरू फेरि हेरौँ है त। पहिलो चरण हो दोधार अघि। यो चरणमा बिरामीले कायम राख्ने शब्द मात्रै प्रयोग गर्छन् अनि व्यवहार परिवर्तन बारेमा कुनै पनि कुरा गर्न चाहँदैनन्। यो चरणमा हाम्रो उद्देश्य भनेको बिरामीलाई दोधारमा पुग्न मद्दत गर्नु हो। दोस्रो चरण दोधार। यहाँ चाहिँ बिरामीले परिवर्तनका शब्द र कायम राख्ने शब्द दुवै प्रयोग गर्छन् र हाम्रो उद्देश्य भनेको तेस्रो चरण यानि कि तयारीमा पुग्न मद्दत गर्नु हो। यो चरणमा बिरामीले परिवर्तनका शब्दहरू मात्रै प्रयोग गर्छन् अनि फेरि पनि हाम्रो उद्देश्य भनेको बिरामीलाई परिवर्तनबारे ठोस योजना बनाउन मद्दत गर्ने र सक्रिय बनाउने हो। त्यसपछि चाहिँ परिवर्तन गरिसकेको व्यवहारलाई जारी राख्न मद्दत पुर्याउने हो। के पनि याद गरौँ भने बिरामीहरू सधैँ ठ्याक्कै एउटै चरणमा नहुन सक्छन्। यो चरणहरूले चाहिँ तपाईँलाई लगभग बिरामी यो अवस्थामा हुनुहुन्छ भन्ने सङ्केत चाहिँ दिन्छ, तर एकपटक भेट्दाखेरि तयारी चरणमा हुने बिरामीलाई तपाईँले एक हप्तापछि भेट्न जाँदाखेरि उहाँ फेरि दोधारमा पनि पर्न सक्नुहुन्छ। त्यसैले हामीले हरेक पटक कुरा गर्दाखेरि बिरामीले के भन्दै हुनुहुन्छ, कस्तो शब्द प्रयोग गर्दै हुनुहुन्छ भनेर ध्यान दिएर सुन्यौँ भने चाहिँ उहाँ कुन चरणमा हुनुहुन्छ भनेर थाहा हुन्छ। अनि त्यो थाहा भएपछि चाहिँ हामीले अब कुन प्रकारले कुराकानी गर्नुपर्छ, के के भन्नुपर्छ भनेर पनि थाहा हुन्छ। चौथो चरण भनेको सक्रिय हो। यो चरणमा बिरामी परिवर्तनको बारेमा सोच्ने मात्र होइन कि त्यसको बारेमा ठोस योजना बनाएर परिवर्तनतिर लाग्छन्। उदाहरणको लागि अघि तयारी चरणमा भएकै बिरामीको कुरा गरौँ है त। अघिल्लो चरणमा बिरामीले अब केही गर्नुपर्छ जस्तो छ भन्नुभएको थियो भने अब चाहिँ बिरामीले योजना बनाउनु भएको छ अनि बिरामीले भन्दै हुनुहुन्छ, आउने मङ्गलबार अस्पताल जान्छु अनि डाक्टरसँग HIV को बारेमा सल्लाह लिन्छु। यो सक्रिय चरण हो, किनभने व्यवहार परिवर्तन गर्न उहाँ सक्रिय हुनुभएको छ। अब हाम्रो उद्देश्य भनेको चाहिँ यो नयाँ स्वस्थ व्यवहारलाई जारी राख्ने चरणमा पुग्न मद्दत गर्नु हो। बिरामीलाई के भन्न सकिएला? एकपल्ट सोचौँ है त, अस्पताल नै जाने निर्णय गरिसकेको बिरामीलाई के कुराले रोक्न सक्ला? बिरामीलाई केही बाधा अडचन पो आउन सक्छ कि? बिरामीसँगै मिलेर ती कुराहरू जान्ने प्रयास गरौँ है त। सुरुमा त बिरामीले अस्पताल जान्छु भनेको कुरालाई प्रशंसा गर्न सकिन्छ अनि त्यसपछि चाहिँ अस्पताल जाने ठोस योजना बनाउन सकिन्छ। यस्तो किन गरेको होला? अस्पताल जान्छु भन्ने बिरामीलाई त्यत्तिकैमा छोड्यो भने केही कारणवश बिरामी अस्पताल नपुग्न सक्छन्। जस्तै जुन दिन जान्छु भनेको थियो नि, त्यो दिन अलिकति अल्छी लाग्ला, तर योजना बनेको छ भने चाहिँ त्यो दिन को साथीसँग कति बजे अस्पतालको लागि निस्किने सबै कुरा थाहा हुन्छ। त्यस्तो योजना नै छ भने चाहिँ अस्पताल जाने सम्भावना झनै बढेर जान्छ। परिवर्तनको पाँचौँ चरण भनेको जारी राख्ने हो। यो चरणमा भएका बिरामीले व्यवहार परिवर्तन गरिसकेका हुन्छन् अनि हाम्रो उद्देश्य भनेको चाहिँ उहाँको त्यो नयाँ स्वास्थ्य व्यवहारलाई जारी राख्न सहयोग गर्नु। उदाहरणको लागि यहाँ बिरामीले भनेअनुसार के थाहा हुन्छ भने उहाँले एक महिनादेखि नियमित रूपमा औषधि खाँदै हुनुहुन्छ। उहाँले व्यवहार परिवर्तन गरिसक्नु भएको छ। त्यसैले यो चाहिँ जारी राख्ने चरण हो। अब के गर्न सकिएला?
एमआईमा प्रतिक्रिया दिने पाँचवटा सिपहरूको बारेमा एकचोटि फेरि हेरौँ है त। पहिलो नम्बरमा खुला प्रश्न सोध्ने। बन्द प्रश्न भनेको चाहिँ बिरामीले हो वा होइन अथवा एक दुई शब्दमा उत्तर दिन मिल्ने खालको प्रश्नहरू पर्छन् भने खुला प्रश्न सोध्यो भने चाहिँ बिरामीले धेरै कुराहरू राख्ने मौका पाउँछन्। दोस्रो नम्बरमा समर्थन गर्ने। समर्थन गर्दाखेरि चाहिँ बिरामीको क्षमता, सामर्थ्य, प्रयास, सिद्धान्तहरू के के छ त्यो बुझ्ने अनि बिरामीको सफलता र सफल हुने चाहना दुवै पत्ता लगाउने अनि बिरामीलाई सुनाउने। तेस्रो नम्बरमा दोहोऱ्याउने वा शब्दान्तरण गर्ने। यो चाहिँ अब आफूले सुने वा बुझेको कुरा बिरामीलाई फेरि सुनाउने अनि शब्दान्तरण वा दोहोऱ्याउँदाखेरि चाहिँ बिरामीको शब्दहरू जस्ताको त्यस्तै बिरामीलाई सुनाउन पनि सकिन्छ वा आफूले बुझे अनुसार प्रतिक्रिया पनि दिन सकिन्छ। चौथो नम्बरमा सारांश सुनाउने। यसमा चाहिँ बिरामीले धेरै कुराहरू भनेको हुन सक्छ, तीबाट चाहिँ मुख्य मुख्य कुराहरू के के हुन् त त्यो एकमुष्ट रूपमा बिरामीलाई सुनाउने। र अन्तिम नम्बरमा चाहिँ जानकारी आदान प्रदान गर्ने।
पहिले त बिरामीले गर्नुभएको प्रयास र सफलताको लागि समर्थन गर्न सकिन्छ अनि प्रशंसा गर्न सकिन्छ। त्यसपछि सोचौँ है त, कुनै मानिसले व्यवहार परिवर्तन गरेर स्वास्थ्य व्यवहार सुरु गरिसकेपछि पनि अगाडिको कुनै चरणमा फर्किने सम्भावना कतिको छ? हामीलाई के थाहा छ भने त्यस्तो हुन सक्छ। अब यो नयाँ व्यवहार जारी राख्नको लागि केही बाधा अडचन आएको छ कि त्यो बुझ्ने प्रयास गर्न सकिन्छ। यसो गर्नाले बिरामीले औषधि खाँदाखेरि केही समस्या भएको छ कि वा औषधिबारे बिरामीले केही फरक खालको धारणा राख्नु भएको छ कि त्यो पनि बुझ्न सकिन्छ। अब यो चरणमा हाम्रो उद्देश्य भनेको स्वास्थ्य व्यवहारलाई जारी राख्न सहयोग गर्ने हो र त्यसको निम्ति फेरि पुरानै चरणतिर ढल्किने खालको केही सङ्केत छन् कि भनेर याद गर्नुपर्छ। केही समस्या छ र अहिले थाहा भयो भने समाधान गर्न सजिलो हुन्छ। अस्पताल जाँदाको बिरामीको अनुभव कस्तो थियो, औषधि खाँदाखेरिको भावना वा अरू कुनै समस्याहरू छन् भने अहिले त्यसको बारे छलफल गरेर स्वास्थ्य व्यवहार जारी राख्न सकिन्छ। अन्त्यमा परिवर्तनका पाँचवटा चरणहरू के के हुन् एकचोटि हेरौँ है त। पहिलो चरण हो दोधार अघि, अनि दोधार, तयारी, सक्रिय र जारी राख्ने। चरण अनुसार लक्ष्य फरक फरक हुन्छ अनि हामीले बिरामीलाई भन्ने कुरा पनि फरक हुन्छन्। अनि अर्को कुरा, जारी राख्ने चरणमा पुगिसके पनि फेरि व्यवहार छुटेर सुरुकै दोधार अघि वा अरू कुनै चरणमा पुग्न सकिन्छ। बिरामीसँग कुरा गर्दाखेरि हरेकचोटि उहाँ परिवर्तनको कुन चरणमा हुनुहुन्छ भनेर निदो गरेर अगाडि बढ्न सकिन्छ अनि त्यही चरण अनुसार प्रतिक्रिया पनि दिन सकिन्छ। बिरामीको चरण अनुसार प्रतिक्रिया दियो भने बिरामीसँग कुरा गर्न सजिलो हुन्छ अनि हामीलाई पनि कम झिझो लाग्छ। हरेकचोटि बिरामीलाई भेटेको बेलामा औषधि खानुहोस् है वा अस्पताल जानुहोस् है भन्दा भन्दा हामीलाई पनि दिक्क लाग्नु स्वाभाविक हो।
तर चरण अनुसार प्रतिक्रिया दिन सक्यौँ भने बिरामीको व्यवहार परिवर्तन गर्ने सम्भावना पनि बढेर जान्छ र स्वास्थ्यकर्मीलाई पनि कम झिझो लाग्छ। एमआई र परिवर्तनका चरणहरु चिन्ने र सो अनुसार प्रतिक्रिया दिने, यी दुवै कुराहरू स्वास्थ्यकर्मीले सिक्न सक्ने सिपहरू हुन्। बिरामीसँग यसरी कुरा गर्न जति धेरै अभ्यास गर्नुभयो अनि जति प्रयास गर्नुभयो, तपाईको सिप पनि त्यति नै बढ्दै जान्छ।
धन्यवाद।